नमस्ते सबैजनालाई, म डाक्टर मसिर दाजपुरा यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अस्ति पनि एउटा भिडियो मैले बनाएको थिएँ हैन, जस्तै अगाडिको दाँतमा ग्याप छ, क्याप लाउनु परेको छ भने चाहिँ सेपरेट लाउने कि जोइन्ट लाउने त हैन, त्यो भिडियो हेर्नुभएको होला। हेर्नुभएको छैन भने फेरि हेर्न सक्नुहुनेछ। त्यहाँनिर मैले धेरै कुराहरू भनेको छु, सबैको आफ्नो प्लस माइनस पोइन्टहरू। र आज चाहिँ म तपाईँलाई फेरि एउटा केस देखाउन उपस्थित भएको छु। कस्तो भन्दाखेरि यहाँनिर फोटोमा हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ पहिले PFM अर्थात् मेटल सेरामिकको ब्रिज लाउनु भएको थियो होइन। त्यो चाहिँ सबै दाँतहरू जोइन्ट थियो र अलिकति राम्रो देखाएको थिएन, अनि गिजाहरू पनि एकदमै सुन्निएको थियो, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अनि हामीले उहाँको दाँत पुरा मजाले एक्जामिनेसन गऱ्यौँ र उहाँलाई चाहिँ मैले एकचोटि दाँत मजाले सफा गर्नुपर्छ, डिप क्लिनिङ गर्नुपर्छ, त्यसपछि यो ब्रिज हटाएर फेरि सफा गरेर त्यसपछि अनि बाँकी प्रोसेस गर्नुपर्छ। भित्रको दाँतको अवस्था कस्तो छ त्यस अनुसारले हामीले चाहिँ डिसाइड गरौँला होइन। अब जस्तै तपाईँको भित्रको दाँतहरू राम्रै छन् भने होइन, त्यहाँनिर चाहिँ हामीले सेपरेट क्राउनहरू लाउन सक्छौँ। सेपरेट क्राउन लाउँदाखेरि अझ राम्रो रिजल्ट आउँछ होइन। अनि हामीले चाहिँ उहाँलाई त्यसो भनेपछि हुन्छ भन्नुभयो होइन। अनि हामीले चाहिँ उहाँको पुरानो ब्रिजलाई चाहिँ हटाउने डिसाइड गऱ्यौँ। तर म यहाँ तपाईँलाई सुरुको अवस्था देखाउँछु। उहाँ आउनु हुँदाखेरि यस्तो अवस्था थियो होइन, पुरै एकदम फोहोर होइन, अनि गिजाहरू पनि सुन्निएको र ब्रिज पनि जोडिएर बनाएको होइन दाँतहरू। अनि त्यसपछि चाहिँ हामीले सुरुको दिन चाहिँ उहाँलाई सफा गरेर पठायौँ होइन। अनि सफा गरेर उहाँ चाहिँ लगभग हप्ता दिनपछि आउनुभयो। हप्ता दिनपछि कस्तो देखियो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, गिजा कति राम्रो भएको छ होइन, अनि एकदम मजाले बसेको छ। स्टिल अझै अलिकति प्रब्लम छ, त्यो किन भन्दाखेरि त्यो ब्रिजमा चाहिँ मार्जिन सर्ट भएर होइन। सो हामीले चाहिँ अब सकेसम्म राम्रो बनाउन कोसिस गऱ्यौँ र तपाईँहरूले पहिलेको र पछिको गिजामा परिवर्तन हेर्न सक्नुहुन्छ होइन। अनि उहाँलाई चाहिँ हामीले त्यो ब्रिज यतिकै निकाल्नु खोज्दाखेरि चाहिँ निस्किएन, दुख्यो। त्यही भएर हामीले चाहिँ प्रत्येक ब्रिजमा भएको प्रत्येक दाँतलाई नै काट्यौँ क्या। दाँत भनेर चाहिँ भित्रको दाँत होइन, त्यही ब्रिजको पार्टलाई होइन, क्राउनलाई चाहिँ पिस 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 बनाएर अनि हामीले निकाल्यौँ होइन। निकाल्दाखेरि पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हामीले एउटा दाँतको बिचमा काटेर यसरी चाहिँ ब्रिजलाई चाहिँ पिस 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 पारेर चाहिँ निकाल्यौँ। अनि निकालेर हेर्दाखेरि उहाँको दाँतको अवस्था राम्रै छ होइन। अब कति केसहरूमा मैले कस्तो देखेको थिएँ भन्दाखेरि दाँत निकाल्दाखेरि मतलब ब्रिज निकाल्दाखेरि भित्रको दाँत कुहिसकेको क्या, डिके भइसकेको पनि पाइएको थियो। अनि उहाँको चाहिँ लकिली राम्रै थियो। अनि उहाँलाई चाहिँ मैले भने ल ठिक छ, हाम्रो प्लान अनुसार र सोचे अनुसार भइरहेको छ, दाँत राम्रै छ, यसलाई फेरि सफा गरेर अनि त्यसपछि म त प्रिपेरेसन मिलाउँछु। दाँत अलिक राम्रोसँग काटेको थिएन, अनि दाँतलाई चाहिँ फेरि राम्रोसँग काट्छु, त्यसपछि हामी चाहिँ जे कुनै क्राउन लाउँछौँ होइन। अनि त्यसपछि उहाँको दाँत हामीले फाइनल्ली फेरि प्रिपेयर गरेर ल्याबमा पठायौँ होइन। उहाँलाई चाहिँ टेम्पोररी पनि बनाइदियौँ होइन। अनि उहाँको ब्रिज अलरेडी भएको भएर हामीले चाहिँ त्यो ब्रिजलाई त काटेर फाल्नु पर्यो। सो हामीले चाहिँ अब अगाडिको दाँत हो नि त, हेर्दाखेरि नराम्रो देखिन्छ भनेर हामीले चाहिँ इमिडिएटली टेम्पोररी ब्रिज बनायौँ। इमिडिएटली भनेको कति इमिडिएटली भन्नुहुन्छ नि, क्लिनिकमै तुरुन्तै 2 मिनटभित्रै टेम्पोररी बनाइदियौँ होइन। यो धेरै क्लिनिकमा पाइँदैन होइन। हामीले चाहिँ यस्तो पनि सुविधा राखेका छौँ, तर कन्डिसन हेरेर कुनै कुनै कन्डिसनमा हामीले चाहिँ ल्याबमा पठाउँछौँ होइन, त्यो चाहिँ डिफ्रेन्ट कुरा हो। फेरि यो भिडियो हेरेर तपाईँको क्लिनिकमा छिटो टेम्पोररी हुन्छ भनेर आएको नसोच्नु होला, केस हेरेर होइन। जस्तै उहाँको दाँतहरूको ब्रिज चेन्ज गर्नु थियो, यस्तो अवस्थामा हामीले चाहिँ इमिडिएटली गर्न सक्यौँ। कुनै कुनै केसमा चाहिँ हामीले ल्याबमा पठाएर गर्छौँ क्या, किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले टुथको सेपहरू हेर्नलाई सजिलो हुन्छ भनेर होइन। जस्तै दाँतको बिचमा ग्याप छ भने हामीले चाहिँ ल्याबमा पठाइराखेको हुन्छ होइन। अनि त्यसपछि ल्याबबाट आउँछ अनि बल्ल हामीले चाहिँ टेम्पोररी लगाइदिन्छौँ है त। तर उहाँको केसमा चाहिँ हामीले इमिडिएटली होइन, यहाँनिर हेर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ हामीले इमिडिएटली टेम्पोररी बनाइदियौँ होइन। त्यसपछि मुखमा लाएर अनि उहाँलाई पठाइदियौँ होइन। त्यसपछि चाहिँ भोलिपल्ट हाम्रो क्राउन बनेर आइसक्यो होइन। अनि यहाँ चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ कास्टमा होइन, यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ क्राउनहरू छन् होइन। अब म चाहिँ यहाँ तपाईँलाई छुट्टै छुट्टै उ गरेर देखाउने छु होइन। अब दाँतलाई चाहिँ हामीले यसरी काटेका छौँ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि दाँत काटेका छौँ, अनि सेपरेट सेपरेट क्राउनहरू छन् होइन। अब।
यसको फाइदा र बेफाइदा म भन्दिनँ। मेन फाइदा भनेको चाहिँ सेपरेट भएर हेर्दाखेरि लुक्स एकदमै राम्रो देखिन्छ र भविष्यमा कुनै एउटा दाँतमा समस्या भयो भने एउटा क्राउन मात्रै निकालेर त्यो दाँतलाई ट्रिटमेन्ट गर्न सक्यो। एउटाको कारणले गर्दा सबै दाँतहरू अर्थात् सबै ब्रिजै चेन्ज गर्नु परेन। जसरी अहिले उहाँको एउटा दाँतको कारणले गर्दा होइन सबै ब्रिजै चेन्ज गर्नु पर्यो होइन। त्यसरी सेपरेट गर्दाखेरि चाहिँ के भयो, जुन दाँतमा भविष्यमा प्रब्लम आयो भने त्यही दाँतको मात्रै ट्रिटमेन्ट गऱ्यो भने इनकेस त्यो एउटा क्राउनलाई मात्रै चेन्ज गर्नु पऱ्यो भने त्यसको मात्रै खर्च लाग्यो नि त, अरू त लागेन होइन, त्यस्तो हुन्छ र आफूले पनि दुःख कम पाइन्छ होइन। अब वारेन्टी छ, वारेन्टी भए पनि होइन अब दुःख त पाइयो नि त। अब सेपरेट गऱ्यो भने चाहिँ राम्रो। यसको लागि चाहिँ तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरलाई सोध्नु होला सेपरेट गर्न मिल्छ कि मिल्दैन। कुनै कुनै कन्डिसनमा जोइन्ट पनि गर्नुपर्ने हुनसक्छ, कुनै कुनै कन्डिसनमा ब्रिज पनि गर्नुपर्ने हुनसक्छ। सो अब चाहिँ यसलाई चाहिँ म तपाईँलाई ब्याक क्यामेराबाट देखाउनेछु है त, यो क्राउनहरू कस्तो देखिरहेछ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ 6 युनिट जिर्कोनिया क्राउन छ। अनि यहाँ तपाईँलाई म ओपन गरेर देखाउँछु होइन, यहाँनिर के छ भन्दाखेरि 6वटा क्राउन छन् है त, देख्न सक्नुहुन्छ। अब यो चाहिँ हामीले सेपरेटमा गरेका छौँ है त। यहाँ हेर्नुभयो भने हेर्न सक्नुहुन्छ, भित्र सेतो बाहिर पनि सेतो होइन, म यहाँ राख्छु। अनि त्यसै गरी अर्को हेर्नु यहाँ होइन, अनि अर्को, त्यसपछि यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी यो पनि सेपरेट अनि यो पनि सेपरेट होइन। यसै तपाईँको यो 6वटा चाहिँ उहाँको हामीले सेपरेट बनाएको छौँ होइन। तपाईँले जुन पनि यता हेर्नुभयो भने भित्र के छ त सेतै छ, भित्र बाहिर सेतो छ होइन, बाहिर पनि सेतो भित्र पनि सेतो छ होइन। अब यसमा चाहिँ हामीले सेपरेट किन गऱ्यौँ भन्नुहुन्छ भने उहाँको दाँत राम्रै छ, तर उहाँको चाहिँ पहिले के थियो भन्दाखेरि सबै जोइन्ट थियो, त्यसमाथि PFM crown थियो होइन। अनि त्यसपछि हाम्रो क्लिनिक आउनुभयो उहाँ, अनि राम्रो बनाइदिनु पऱ्यो भनेर अनि जिर्कोनिया लाउँछु भन्नुभयो होइन। सो हामीले चाहिँ यसरी दाँतलाई चाहिँ फेरि प्रिपेयर गरेका छौँ होइन। अनि म तपाईँलाई अहिले उहाँको दाँत काटेको पनि देखाउनेछु होइन, दाँत भन्दा पनि उहाँको चाहिँ पुरानो ब्रिजलाई काटेको पनि देखाउनेछु है त। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। सो यो चाहिँ अब सेपरेट गराएको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अब यसरी चाहिँ सेपरेट सेपरेट गरेर राख्यो भने के हुन्छ भने बढी राम्रो देखिन्छ क्या होइन। मुखमा पनि हाम्रो दाँत सेपरेट सेपरेट हुन्छ नि त होइन नेचुरली। सो हामीले सकेसम्म मिलेसम्म सेपरेट राखेको राम्रो। यहाँ हेर्न सक्नु कति राम्रो देखाएको छ। अब मुखमा राख्दा कस्तो देखिनेछ त्यो पनि देखाउनेछ है त। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी देखाएको छ होइन। सेपरेट हुँदाखेरि कतै जोइन्ट देखाएको छैन, जुन निकाल्न मन लाग्यो त्यही निकाल्नु पायो होइन। सो अब हामी मुखमा राखेर हेर्नेछौँ है त। सो अब चाहिँ हामी उहाँको मुखमा एक एक क्राउन राखेर देखाउनेछौँ होइन। यहाँनिर उहाँको मुखमा चाहिँ राखौँ पहिले कस्तो देखिरहेछ, अनि पहिले चाहिँ यत्तिकै राखेर हेर्छौँ, अनि उहाँलाई मन पर्यो भने र टोक्न सजिलो भयो र कलर मन पर्यो भने चाहिँ हामी फाइनल गरिदिन्छौँ है त। सबभन्दा पहिले चाहिँ ट्राई गरौँ। सो उहाँलाई चाहिँ हामीले यहाँ दाँत लगाइसकेको छौँ। उहाँलाई टोक्न भन्दाखेरि ठिकै छ भन्नुभयो र मिरर दिएर कलर हेर्नुहोस् भन्दाखेरि पनि उहाँलाई ठिकै लाग्यो, राम्रै लाग्यो होइन। अब हामी चाहिँ यो सिमेन्टेसन गर्छौँ, अर्थात् रेजिन सिमेन्टले मजाले लाइटले सेकेर उहाँलाई फिक्स गरिदिन्छौँ है त। सो अब चाहिँ उहाँको फिनिस भइसकेको छ र रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ होइन। उहाँको पहिले कस्तो थियो, अब अहिले कस्तो भयो होइन। सो यदि तपाईँलाई पनि ब्रिज लाउनु पर्नेछ, क्राउन लाउनु पर्नेछ भने चाहिँ अलिक बुझेर डक्टरसँग सल्लाह गरेर अनि गर्नुहोस् होइन। कतिपय ठाउँमा हतारमा ट्रिटमेन्ट गर्ने चलन छ होइन, त्यसो गऱ्यो भने चाहिँ राम्रो हुँदैन, पछि पछुताइन्छ होइन। अब सुरुमा अलिकति टाइम दिनुहोस्, कुनै ठाउँमा अलिकति महँगो होला तर बुझेर क्या होइन, मलाई के फाइदा हुन्छ होइन। 1-2 हजारको लोभले बिगार्नु भएन नि त, पछि डबल खर्च हुन्छ। बरु सुरुमा त्यो 1-2 हजार बढी खर्च गऱ्यो भने त्यो फाइदा हुन्छ क्या होइन। यसको मतलब म एकदमै महँगोमा गएर गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर काठमाडौँमा यस्तो ठाउँ पनि छन् जहाँ डक्टरै हुँदैन होइन। त्यहाँनिर चाहिँ मान्छे आयो भने जसरी हुन्छ काटेर पठाइदिने हुन्छ होइन, मतलब दाँत लाएर पठाइदिने हुन्छ। त्यसरी चाहिँ तपाईँको दाँत चाहिँ भविष्यमा झन् बिग्रिन सक्छ होइन। यहाँनिर एकजनाको इमेल पनि हेर्न सक्नुहुन्छ, म उहाँको आइडी लुकाइदिन्छु होइन। उहाँले मलाई यसरी इमेल पठाउनु भएको थियो होइन। यसरी 12-12वटा दाँत लाउँदा उहाँलाई प्रब्लम भइराखेको छ होइन। त्यसैले होसियार रहनु होला, विचार गरेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यहाँहरूलाई चाहिँ यो रिजल्ट कस्तो लाग्यो त होइन, उहाँको पहिले यस्तो थियो र अहिले यस्तो भयो होइन। तपाईँलाई रिजल्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही सल्लाह सुझाव छ भने पनि कमेन्ट गर्नुहोला। र यदि तपाईँलाई यो भिडियो मन पर्यो र केही हेल्प गर्यो, केही जानकारीमूलक जस्तो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूमा सेयर गर्नु नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।